Title right now तिम्रो?
Technical security engineer.
Perfect. Security आयो नि त्यहाँ भयो।
Security आयो सर, इन्जिनियर पनि आयो क्या। म चाहिँ शोभा श्रेष्ठ मोक्तान, म चाहिँ अहिले मेरील्यान्डमा बस्छु। एन्ड then मेरो career, I mean study start भएको चाहिँ जिरो टु आइटीबाट हो। त्यही सरको टिकटक हेरेर I enrolled in and you know the history. अब पढाइसक्यो 7-8 महिनाको। एन्ड then कुन कुन कोर्स छ, कहिले स्टार्ट हुन्छ साइबर सेक्युरिटीको लागि भन्दाखेरि, तिम्रो IT background के छ र तिम्रो नेटवर्किङ ब्याकग्राउन्ड के छ भन्दाखेरि, म त जिरो टु IT हो सर, म त के पनि छैन आइटीको ब्याकग्राउन्ड भन्दाखेरि सरले you have to join Network Plus पहिला, किनकि तिमीले बेस बनाएनौ भने तिमीलाई एकदमै गाह्रो हुन्छ, किनकि कुनै पनि नयाँ जबमा अप्लाई गर्दाखेरि अफकोर्स स्ट्रगल हुन्छ आफ्नो ठाउँमा छ, तर तिमीले बेस आएन भने तिमी इन्टरभ्यूमा फालिन सक्छौ भन्नुभयो क्या। एन्ड then त्यसपछि चाहिँ मैले ल ठिक छ भनेर एन्ड then 7-8 महिनाको हामीले नेटवर्किङको क्लास गरेर सर्टिफिकेसन निकालेर अनि that really help. अनन्तले भने जस्तै तपाईँको 70-80% चाहिँ नेटवर्किङ त्यहाँ छिर्छै छिर्छ, किनकि तपाईँले नेटवर्किङको नलेजले चाहिँ तपाईँले एनालाइज गर्ने हो क्या सेक्युरिटीमा चाहिँ, बुझ्नु भएन? तपाईँले सिधै सेक्युरिटी जब आयो, ल इमेल के अरे स्पुफिङ इमेल आइरहेछ तपाईँलाई, यस्तो इमेल आयो ल एनालाइज गर भन्दाखेरि कहाँ जाने त, तपाईँले के चाहिँ हेर्ने त होइन? तपाईँले टुल्स चाहिँ थाहा छ अहिले तपाईँलाई सेक्युरिटीको, अब एमएक्स टुल बक्स भयो, माइक्रोसफ्ट हेडर एनालाइजर, यिनीहरू छँदैछ, तर तपाईँलाई कहाँ गएर चाहिँ हेर्ने? तपाईँले माइक्रो त्यो इमेल मात्र हेरेर त भएन नि, तपाईँले एनालाइज गर्नु भएन। 365मा जानु पऱ्यो, पोर्टलमा गएर त्यसको साइन इन लग्सहरू चेक गर्नु पऱ्यो, कहिले ऊ भएको रहेछ, यो साँच्चीकै यो स्पुफिङ थियो कि थिएन होइन, त्यो सबै चेक गर्नुपर्छ। अनि त्यसको लागि तपाईँलाई त चाहिन्छ ज्ञान।
लस्ट हुन्छ।
सो लस्ट हुन्छ, लस्ट हुन्छ नै। अनि मैले जिरो टु IT start गर्दा चाहिँ बाई the way मेरो बच्चा चाहिँ भर्खरै 5 महिनाको थियो होइन। एन्ड then अब त्यो जिरो टु आइटीमा कति टाइम स्पेन्ड गर्नुपर्छ अब कति साथीलाई अलरेडी थाहा छ होइन, रात रातभरि बसेर क्विजेस सिद्धाएर नेटवर्क प्लसको सबै प्रिपेयर गरेर अनि एकदम गाह्रो चाहिँ गाह्रो थियो, but then we did it. अनि साइबर सेक्युरिटीमा पनि अब त्यति नै टाइम दिनुपर्ने हो कि स्योर, अब कुनै पनि नयाँ नलेज पाउनको लागि टाइम दिनै पर्छ। लाइक अनन्तले भने जस्तै, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै, you have to invest everything you have के तिमीलाई लर्न गर्नु छ भने चाहिँ पैसा मात्र होइन, टाइम, तिम्रो इन्ट्रेस्ट, तिम्रो माइन्डसेट सबै त्यसमा इन्भल्भ हुनैपर्छ। मेरो साइबर सेक्युरिटी क्लास चाहिँ नछुटोस् भनेर म चाहिँ 10 आवर्स हप्ताको 3 दिन, 3 दिन, 3 डेज चाहिँ म नजिकै मेरो त्यहाँ वालमार्ट थियो, वालमार्टमा पनि म काम गर्थेँ क्या। एन्ड सानो स्टेट भएको भएर मिनिमम पे कम्ती थियो, but it covered my tuition fee होइन। सानो बच्चा भएको भएर चाहिँ मलाई टाइम दिनु चाहिँ अलिक गाह्रो चाहिँ भयो। सरलाई पनि थाहा छ, मेरो ल्याब्सहरू चाहिँ ढिलो ढिलो सिद्धिन्थ्यो। जस्ट आइटीमा एन्टर गर्नु छ भनेर मलाई यो फिल्डमा एन्टर गरेपछि म अरू त म जसरी पनि म फाडिदिन्छु भनेर चाहिँ त्यो कन्फिडेन्स चाहिँ थियो ममा पहिल्यैदेखि। सकेपछि चाहिँ अनि मैले ल ठिक छ, साइबर सेक्युरिटीको पनि मेरो अब नलेज भयो र त्यो आइटीको जिरो टु आइटीको नेटवर्किङको नेटवर्क प्लस चाहिँ मैले निकालिसकेको थिएँ। So that was my biggest के भन्छ अब प्लस पोइन्ट भनौँ रेजुमेको लागि। मैले चाहिँ मेरील्यान्डमा होस् कि रिमोट जब होस् कि जहाँ पनि अन्धाधुन्दा ट्राई गरिरहेको थिएँ with the knowledge I gain from cyber security class. त्यो चाहिँ मैले एडप्ट गरेको थिएँ मेरो रेजुमेमा पछि अप्लाई गर्दाखेरि चाहिँ। सो गर्दाखेरि luckily I got second interview पनि यहाँ मेरो अहिलेको कम्पनीबाट, and they really like me. मेरो टेक्निकल इन्टरभ्यूहरू पनि राम्रो भयो एकदमै। अनि त्यसपछि अनि मैले पछि हायर भइसकेपछि उहाँहरूलाई सोद्धाखेरि चाहिँ अनि मैले पनि सोधेँ बाई the way म्यानेजरलाई, अनि मेरो काम अहिले 5 मिनट ड्राइभमा छ, and then it's a hybrid job. सुरुदेखि नै 3 मन्थ्स चाहिँ अन साइटमै राख्यो, एन्ड 3 मन्थ्सपछि hybrid job, 2 days from work from home भएर।
है ल, thank you very much Shobha, thanks for coming.
Thank you everyone.
Thank you, Shobhaji. Thank you.
Thank you. Thank you,
Thank you.
Thank you, Shobha.
Shobhaji.
Bye.
Thank you.
Bye.